आज म एउटा सुशासनको विषयमा कुरा गर्दैछु। सुशासन भन्नाले सार्वजनिक स्थलमा, सार्वजनिक कार्यक्रममा राज्य सत्ता सञ्चालन गर्ने व्यक्तित्वहरूले र विभिन्न प्रकरण र आरोपी व्यक्तित्वहरूले सुशासनको डिङ्गे हानेर सुशासनको बारेमा व्याख्या गरेर त्यो पवित्र शब्दको एकदमै अपव्याख्या लगाइरहेको छन्। कम्बोडिया काण्डदेखि लिएर भुटानिज काण्डदेखि लिएर गिरिबन्धु काण्डदेखि लिएर ओम्नी काण्डदेखि लिएर सम्पूर्ण काण्ड हुँदा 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 पछिल्लो काण्ड सहकारी ठगी काण्डसम्म आरोपीहरू एकदम आफ्नो बारेमा सुशासनको विषयको व्याख्या गर्दाखेरि हामी अचम्मित छौँ, अलि अलि अपाच्य भएको छ। दर्शकहरू, यदि तपाईँहरूमा सुशासनका त्यस्ता वकालतै गर्न चाहनुहुन्छ भने सुशासन भनेको पारदर्शिता, त्यसपछि कानुनी शासनको प्रणाली, प्रतिबद्धता, तपाईँसँग आफूले पनि पहिला सरकारलाई या जनतालाई दिने जवाफदेहिता, समानता, त्यसपछि आएर कानुनी प्रशासनको एउटा अधिकार प्रत्यायोजितका कुरा होला। यी सुशासन आफैमा व्याख्या भइरहेको छ यो पवित्र वर्ड। तर तपाईँ सुशासनको व्याख्या गर्ने मान्छे आफै पवित्र हुनुहुन्छ त? तपाईँको आरोपबाट तपाईँ बाहिर निस्किन सक्नु भएको छ र त्यो जनजनले तपाईँलाई शङ्का, यहाँ एउटा प्रश्न छ कि शङ्का, तपाईँलाई शङ्का गरिरहेको छन् भनेदेखि त्यो शङ्कामाथि तपाईँ शङ्का उत्पन्न गर्ने होइन कि त्यसको निवारण, त्यसको निराकरण र ममा यो स्पष्टता छ भनेर आफूले नै आफूलाई प्रमाणित गर्न सक्ने व्यक्तिले मात्र सुशासनका कुराहरू र त्यसका प्रक्रिया र पद्धतिका कुराहरू गर्नुहोला। हामी शल्यक्रिया N1मा चिरोफारो गर्दैछौँ। तपाईँले आफूले आफूलाई निष्ठा, इमान्दारी र वफादारिताको राजनीति र त्यो गुड गभर्नेन्सको वकालत गर्दा सुहाउँछ होला। नेपाल आमाको जय होस्।